अब बाँकी खबर। अभियानमा व्यस्त रहेकै बेला मनाङबाट उम्मेदवारी दिएका नेकपाका उम्मेद्वार यशोदा गुरुङ सुबेदी पनि मतदाताको मन जित्न व्यस्त छिन्। विद्यार्थी नेतृत्वदेखि सक्रिय यशोदाले घरदैलो अभियानका क्रममा मनाङका जनताको हकहितका साथै समग्र रूपमा मनाङको विकासको लागि काम गर्ने प्रतिबद्धता जनाएकी छन्। जसमध्ये बेसी सहर चामे सडक 12 महिना सञ्चालन गर्ने उनको मुख्य एजेन्डा रहेको छ।
आज मनाङले परिवर्तन खोजेको छ। शिक्षा स्वास्थ्यमा आमूल परिवर्तनबाट मात्र त्यो सम्भव छ। वर्षेनी हुने बाढी पहिरो र प्राकृतिक विपदले हाम्रा बस्तीहरू जोखिममा छन्। मेरो प्राथमिकता मनाङलाई सुरक्षित बनाउनु हो। आधुनिक सूचना प्रणाली जडान गर्नु अनिवार्य छ। बेसी सहर चामे खङ्सार सडकलाई 12 महिना चल्ने सुरक्षित सडक बनाउने सङ्कल्प गर्दछु। नार्पा भूमि गाउँपालिकालाई सडक सञ्जालमा जोडिनेछ।
नेकपाका नेता देवप्रसाद गुरुङकी पत्नी रहेकी यशोदा राजनैतिक अनुभवले संसदमा पनि आफ्नो प्रभाव छोड्न सक्षम नारीका रूपमा परिचित छन्। 2044 सालमा नेकपा मसालको पार्टी सदस्य लिएकी उनी 2057 सालमा नेकपा एकता केन्द्र मनाङ जिल्ला संगठन पहिलो सेक्रेटरी बनेकी थिइन्। यशोदा 2079 सालको निर्वाचनमा पराजित भए तापनि हिम्मत नहारी पुनः मनाङबाट उम्मेदवारी बनेकी हुन्। संसदीय कार्यकालमा उनले मनाङ जिल्लामा सडक पहुँच विस्तार, शिक्षाको गुणस्तर सुधार, स्वास्थ्य र पूर्वाधार विकासमा विशेष ध्यान दिएकी थिइन्। सुशासन र पारदर्शिता सुनिश्चित गर्ने पक्षमा स्पष्ट र दृढ अभिव्यक्ति दिँदै प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित गर्ने प्रवृत्तिको विरोध गर्दा उनले चर्चा कमाएकी थिइन्।